अस्तिको पानी बाढी पहिरोले गर्दा यस्तो छ जाम निकै। आजको यात्रा सुरु गरेको।
खाना खाने ठाउँमा खाना खाँदै।
कति घन्टा पछि आएको रे? बिहान 4 बजी हिँडेको। यति बेला बिहानको 3 बजिसकेको छ। अब जाने सुरताल गर्दैछौँ हामी। निन्द्रामा पो छौ घाँटे पुरा रेडी छ ल, झोलाहरू ब्यागहरू के हो पुरै रेडी छ, रेडी। ल अब हामी जाने। ओके। अस्तिको पानी बाढी पहिरोले गर्दा यस्तो छ जाम निकै। आजको यात्रा सुरु गरेको जाम निकै लामो जाम छ। 4-5 दिनदेखिको जाम हो यो। विशेष त आज हामी यात्रा गर्दै थियौँ, सुरु गरेका थियौँ, तैपनि हामी यहाँ जाममा परेर यो थानकोटमै छौँ। 6 घन्टा भइसक्यो हामी घरबाट हिँडेको, तर के गर्नु, निस्किन पाइएको छैन। जाम हेर्नुहोस् न, यहाँ तलसम्म जाम, तल रोकिएर बसेका छन्। सर्लक्कै जामै जाम छ हेर्नु है, नसकिने भयो।
यहाँ नछोड्यो भने कहाँ राख्ने गाडी? गाडी राख्ने ठाउँ हुनुपर्छ, लगेर कहाँ राख्ने? लगेर मात्र हुन्छ।
यसरी छ साथीहरू, जाम हेर्नुहोस् त ल। कडा यहाँ तल पनि त्यस्तै छ स्थिति। सर्लक्कै गाडीहरू हुँदैछ। काठमाडौँ नागढुङ्गाको अवस्था यस्तो छ, एकहोरो मात्रै चलिरहेछ गाडी। यता काठमाडौँबाट उता जानलाई चाहिँ पाइरहेको छैन, उताबाट आउनेहरू काठमाडौँ भित्रिँदैछ यति बेला। जाम परेपछि फर्केको अवस्था, टोखा हुँदै झोर हुँदै गल्छी निस्केर बल्ल यात्रा सुरु गर्ने। अहिले यति बेला कलङ्कीबाट यता सीतापाइला साइडतिर आइपुगेको। बुढी सुत्दैछ त्यहाँ। नानी सुतेको के नानी? यसलाई हेर त उज्यालो देखेको है। ल काठमाडौँको यो कुहिरो पनि अलिअलि धुम्म देखिरहेछ। गाडीहरू सबै ककनीको बाटो, ए के अरे यो त झोरको बाटो हुँदै सबै यो पारी देखेको चाहिँ नुवाकोट हो। फेरि यो नुवाकोटै जिल्ला यो सबै। तल कोचमा छ क्या, फेरि त्यतै पनि छ भने त यहाँ अलि नरहेछ खाना। यस्तो ठाउँमा आइया छ। यस बाटोमा खाना खाँदै हो।
खाना खाने ठाउँमा आइगयो त।
खाना खाने ठाउँमा खाना खाँदै। कुन ठाउँ हो यो चाहिँ?
यो नुवाकोट भाइ, यसलाई के भन्छ रे यो ठाउँलाई? हजुर थाना भन्ज्याङ नुवाकोट हो नि है। नुवाकोट खर्चीकोट राखौँ, खर्ची पनि राखौँ। हामी उता गङ्गटे पुग्न कति लाग्छ बाबु अब? है हजुर अहिले भनौँ न, खाना नै बनाउँछ ल। ओके, खाना त मिठो छ। सुतेको अवस्था। मुगलिननिर पनि यो मलेखुनिर पनि यो जाम परेको अवस्था छ। पहिरो गएर उता सानो पहिरो डोजरले सफा गरिरहेको अवस्था छ अरे। हाम्रो गाडी यहाँ छ। के गाडी? आमामा। यति बेला चाहिँ जाम परेर हामी बसिरहेको अवस्था छ। यस्तो छ स्थिति। आमामा के गर्नु, बेलौती खान जान पर्यो। बुढीले बेलौती खाँदैछ यार। दिन पर्यो मलाई, दिन पर्यो। हेलो बड्डी नमिठो छ, खानु फेरि आराममा। ओके, उहाँलाई पनि देखाऊ है। दामी छ बेलौती खाने, अम्बा खाने, त्यसपछि सर जाने। कस्तो भइरहेछ बुढी?
रमाइलो भइरह,
गर्मी भयो, घाम पनि बढी।
गर्मी भयो,
अहिले त अब शीतल भइसकेको छ है, जाम भएर क्या लास्टै सकियो। अब धेरै छैन, 5 बज्यो। अब हामी मलेखुपछि मुगलिन, मुगलिनपछि खैरेनी, आबु खैरेनी, आबु खैरेनीबाट दमौली, दमौलीबाट पोखरा, पोखराबाट स्याङ्जा र स्याङ्जाबाट वालिङ पुग्नेछौँ। त्यसपछि हाम्रो गन्तव्य त्यहीँनिर हुनेछ। अहिले चाहिँ हामी यसो यो बाटोमा यसो रोकिरहेको अवस्था छ। प्लिज अब मिठो भएपछि खानै पर्यो। दामी छ बुढी, ल खाउ त, खाउ खाउ। मिठो छ, बब्बाल छ, बब्बाल बब्बाल छ, बब्बाल। ओके गाइस, खै हाम्रो ब्रो कहाँ गयो? अगाडि बसिरहेको अवस्था छ जस्तो लाग्यो। जामले गर्दाखेरि यहाँ के खाम के खाम बनायो यार, त्यस्तो छ ल। बिस्तारा त बबाल छ त यार बुढीको यार।
ट्राफिक भएर बिस्तारा।
बिस्तारा चाहिँ दामी छ मेरो बुढीको। ल बिस्तारा ल, जुस खाऊ, अम्बा खाऊ, काँक्रो नि खायौ, जाम परेछ, के खाम के खाम भएको छ होइन बुढी? तिमी उस खाने हो?
हजुर
के खान मन लाग्यो तत्कालै भन त,
केही नि नाइ लाखेन,
भन न। म यो खान मन लाग्यो भन त। के खाने के खाने भन न।
केही नि लाखेन, के लाखाने,
ल जे भयो भने पनि भन, म ल्याउँछु के।
अब छिटो जाने।
छिटो जाने? ओके, घर पुग्नु मन लाग्यो छिटो होइन? ल रेस्ट गर, रेस्ट गर बिचरा my love यार है। हेर त जाम यस्तो छ के गर्नु। मुगलिनको नजिक नजिक पुगेको थियौँ तर जामले तनाव गरेको छ। अब हामी यो मलेखु कति बेला कट्छ भन्ने भएको छ क्या। गाडीको प्याकै प्याक छ हेर्नु त, यस्तो जाम अब कता टेन्सन छ। अगाडि पछाडि सर्लक्कै जाम ल हेर्नुहोस्, लस्करै छ गाडीहरू। अर्को गाडी पनि आउँदैछ यहाँ नजिकै, फेरि हर्न बजाउँदै आउँदैछ। अब के भन्नु छ र जिन्दगीमा। आमामामा त्यस्तो छ। आमामा भागेको अरे ल। अब हामी पनि कति बेला जान पाउने हो यार, त्यस्तो पो छ।
ल ठिक छ, अब बिस्तारै हामी जान्छौँ, वेट गर्दैको छौँ। आमामामामा हामी त कहाँ पो हेर्दैछौँ बुढी, हेर त त्यो धान ल एकचोटि कडा देख्यो क्या धान ल। ओनो ओनो या कडा देखेछ त बुढी,
हुन्छ
बबाल देखेछ त। झ्याउ लाग्यो गालीलाई। यता हेर त झ्याउ लाग्यो भने हो कि।
त्यहाँ गर्नु न, त्यहाँ
ल हेर त त्यहाँ झ्याउ लाग्यो
कस्तो झ्याउ लाग्यो।
र जस्तै थाक्यो, सुत्दा सुत्दा नि थाक्यो।
थाक्यो। सुत्दा सुत्दा
पहिलोचोटि हो।
झ्याउ लाग्दो सुताइ।
ल ल अब रेस्ट हुने गरी सुत्ने नि त घर गएर। ओके, चाउमिन खाने कि मोमो खाने कि के खाने तिमी?
साग खाने, साग
साग। ल घरमा छ साग, अहिले बाटोमा त साग त के छ कुनै थाहा छैन। साग, रायोको साग, रायोको साग खाने, फर्सीको साग खाने।
साग सब्जी, साग सब्जी हौ पुरा।
कुकुरले फेरि झिलिमिली गर्दैलाई जाम परेकै यही यसकै कारण हो जस्तो लाग्यो। आमामामा यो त निकै जोखिम छ तयार यो घर त। ए छिटो है छिटो भनेछ अझै, किन हो हो भने यार उता जाम उस हुने भनेर होला क्या होइन। ल हेर कुहिरै कुहिरो छ यहाँनिर धुलो जाममा यस्तो यसरी परेर जाम परेको थियो नि क्यारम त फेरि पनि जाम त छोडे छैन क्या क्यानो जामले झिलिमिली गरा। ठिक छ, झिलिमिली झिल्ला। आमा पाउडर यस्तो भएर रहेछ नि, कहाँबाट हुन्छ त यी। अझ योभन्दा उतापट्टि हो जाम परेको त, हो त्यहाँ बनाउँदैछ। यस्तो डर लाग्ने स्थितिको भएर रहेछ अनि।
अगाडि
ए यो स्याहार ए यो कहाँबाट आएछ? यसैले हो आज जाम पारेकी। बडा घरहरू पनि त्यस्तो स्थितिमा छ, जोखिम छ। ए यहाँ पनि अगाडि डाँडै डाँडा भएर बसेर रहेछ यहाँ। तनाव छ यहाँनिर। ए यसैले यसैले जाम बनाएको। ए यहाँबाट माथितिर झर्दैछ अझै। आमामामामा यत्रो यो ढुङ्गो ए यसैले हो जाम गराएको गाइज। अब हामी खुल्यो। आमामा पाउडर अगाडि बढ्दैछौँ, अब हामी मलेखु पुग्छौँ। कति घन्टा पछि आएको रे? बिहान 4 बजी हिँडेको, 4 बजी हिँडेको। अब हामी यो कफी खाएर इङ्ग्लिस चोकमा गएँ। 4 बजी हिँडेको, 9 बजे छ घाँसीकुवा दमौलीमा। त्यसपछि यहाँ हल्का खाजा खाएर घरतिर जान्छौँ। के भन्न चाहन्छु, पानी यात्रा छ, जिन्दगी यात्रा छ होइन। अरू के छ त? वा दामी छ त बुढी यार यो कफी त लाते हो। यो फेरि कोरियन सुप खाउँदैछु मैले। ओके ल खाऊँ है। पर्दैन पर्दैन, दामी, नो निड होइन है। ससिस भालेको ससेज खाँदै, भालेको ससेज खाँदैछ। मलाई चाहिँ परोठा आउने अरे।
सिद्धो।
साँझको रातिको 9 बजे खाजा खाँदै 12 बजे भात खान गइन्छ। त्यही छ।
कहाँ अहिले हामी त?
अहिले हामी दमौली घाँसीकुवामा छौँ। भित्र नबसिकन यहीँ बाहिर बसेको। हाम्रो गाडी त्यहाँ छ।
मोमो खान्छु र हेरेर त कुकुरले।
कसले? ओइ पुन्टे खान्छ?
ए नखाँदो रहेछ।
खाएन।
खान्छ खान्छ।
कहाँ खाओस् अहिले मोमो? मान्छेले खाने मोमो। ल मोमो खाऊँ ल। ल जाने जाने जाने।
ल लिने।
मेरो परोठा आउँछ एकछिनमा।
रोटी हिजो आइपुग्छु
ल फाइनल्ली घरमा आइपुग्यो। बाबासँग भेट भइसक्यो, बाबासँग भेट भइसक्यो।